१ फेब्रुअरी 1974, IIT gate. सुकन्या। डाकको अव्यवस्थाले भएको चिठीहरूको ढिल्याइले जति मलाई मर्का परेको छ त्यति सायद अरूलाई नहोला। भारत अथवा दिल्लीको भनौँ, अझ त्यसमाथि पनि भनौँ अस्पतालको दिनदिनै बदलिरहने कार्यक्रमले डाक्टरहरूको यो हिस्टोरिक स्ट्राइकले मलाई पिरोल्यो सायद। नम्रले चिठी ल्याइ होलिन्। उनी कहाँबाट लिएको पैसा अब आजको तारिकसम्ममा रु 100 बाँकी छ। धर्मशालामा अझ 4 दिन पैसा तिर्नु पर्दैन। दुई थरी औषधि किन्नु छ। डेरा कहीँ पाइएन। एउटा कमरा पाएकी छु। महिनाको 80 भन्छ। उही पनि एडभान्स माग्छ। त्यहाँ दिउँ, आफूले के खाने? महँगी दिनदिनै बढ्दो छ। यहाँ त सबैले अब देख्ना गदर होगा जरुर भन्छन्। दशा हेर्दा हुन्छ पनि होला। 2-3 दिनदेखि निर्णयहीनताले यति सताएको छ, फर र नाकबाट धुवाँ छोड्नुभन्दा अरू उपाय केही छैन। फर्कौँ पैसा छैन। पैसा मगाएर पठाएको चिठी 20 दिनमा पुग्छ। गएको हप्ता प्रोफेसरलाई भेटेरै सोधेँ, उनीसँग जवाफ छैन। I cannot say my dear, stay for few days more रे। Even then one may have some ideas, moreover you are a professor भनेकी थिएँ। Yes I had but now दारा किते। त्यसपछि वाक्य बन्द। अनि पछि एकातिर हानिएको मैले सिङ पुच्छर केही पनि देखिनँ। डाक्टर दबे बिरामी छन्। बाँकी दुईजना लेक्चररलाई सास फेर्न फुर्सद छैन रे। अनि के गर्ने? अखबार दिनदिनै त पढ्दै होला। मलाई यस्तो मात्र हुन्छ। कुन्नी किन मलाई यस्तो मात्र हुन्छ? जहिले पनि दोधार दोसाँध। 18 नम्बर बिरामी श्रीमती रिजालले उनीसँग भएको रु 80 लगेर एडभान्स तिर्नु र पैसा मगाउनु अनि घर जानु, अब उपचार हुँदैन भन्छन्। शारदेको साडी अझसम्म छाप्न दिएको छैन, कारण सँगै ल्याउनुपर्छ भनी। आउने हप्ता दिन अघि छपाउँछु। बल्ल बल्ल आज एउटा निर्णयमा पुगेँ। मन अलिकति हल्का भएको छ। फरवरी 20 तारिकसम्म हेर्छु, त्यसपछि हडताल खत्तम भएन भने घर फर्कन्छु। पोहोरमा प्लास्टर लगाएर सायद 12 मार्चमा डिस्चार्ज भएकी थिएँ र 9 अप्रिलमा प्लास्टर काटिएको थियो। गर्मी 100 थियो त्यस बेलासम्म। अप्रिल महिनामा प्लास्टरमा बस्न सकिँदैन। यहाँ कति रोगीहरूले गर्मीमा अपरेसन अथवा प्लास्टर गर्दैनन्, म त झन् जाडो ठाउँ कि। अस्ति डाक्टर दबेले I think you did not feel cold when it was too cold in Delhi, did you भनी सोधे। के गर्ने? यिनै डाक्टरसँग पोहोर साल मरे बाबा गर्मीले भन्दै डिस्चार्जमा आएको। भन्नलाई नो I did not भनिदिएँ, तर राति मोजाभित्र कपास हाली कम्मरदेखि भुवादारी लपेटेर पनि नसुतेको मलाई थाहा छ कि कान्छीलाई। ओढ्ने नपुगेर कान्छी त झन् रातभर डकडक काम्ने। मेरो त डिसिजनको कुरा हुँदै थियो। फरवरी 20सम्म खाने पैसाले सायद छोडिसक्छ राम्रै। यी यस्तै हो, धन्दा मान्नु पर्दैन, नभए स्वेटर बेचेर खाउँला। अरू त केही छैन। परराष्ट्रमा एकपल्ट बुझी। सबैभन्दा चाँडो पैसा अथवा चिठी एम्बेसी मार्फत आउने उपाय छ कि छैन, त्यसै गर्नु। हुन सक्छ एम्बेसीका जरुरी कागजहरू दिनदिनै आउँदा हुन्। मेरो ठेगाना राम्रोसँग लेखिएको छ भने मल्लज्यूले यता पठाइदिइहाल्नेछन्। उपाय पत्ता लाग्छ। पाइलटहरू कोही छैनन्। भएर पनि के गर्नु अघि? टाइमिङ र फ्लाइट मिलाई हेर्नु नि। पहिले 5 दिनभित्र चिठी ओहोर दोहोर हुन्थ्यो। हाय क्या दिन था वो भी। ईश्वर चन्द्रको चिठी आइरहन्छ। चिठीमा बार बार लेखिएको हुन्छ, तिमीलाई जस्तोसुकै हेल्प पनि म दिन तयार छु, सरम नगर्नु, बेखर्ची भयो भने फोन गर्नु इत्यादि। दुःखमा खारिएर निस्किएको मान्छे हुन्, बेसै होलान्। चिठीमा श्याम मन्दिरको बदमास चौकीदारले हिटरको करेन्ट काटिदिएको कुरा थाहा पाएर ईश्वर चन्द्र उहीँ रिसाइसके। श्याम मन्दिरको चौकीदारलाई कुट्न मात्र दिल्ली आउँछु भनेको जस्तै भइसक्यो। हिमांशुलाई तेरो फिर्ती धन्यवाद सुनाइदिए। 25 सेकेन्डसम्म आँखा बल्यो। नयाँ कुरा ओम प्रकाश हरिजन रहेछ। त्यही जुङ्गा नचाउने गढवाली दुधवालाले और क्या और क्या भन्दै सुनायो। कोही बात नहीं, चल्ता है भनिदिए। कान्छी बदामी भन्ने हरिजनको क्वार्टरमा गएर चिया खाएर आए। ओम प्रकाशको क्वार्टर त उसको पेवै छ। उसको छोराले त कान्छीले नाति तुल्याइसके। बाबु भन्छे अहिले भर्खर म्यानेजरले चौकीदारलाई निकाल्यो। बिचरो भगवान देखेका भन्दै गयो। सत्यको चिठी पाएँ। लिगल रेपलाई अब अर्कै परिभाषा दिन्छु। त्यसैले उसका निम्ति मेरा पोइन्टहरू काम लाग्दैनन् भनिदिनु। त्यसो त बहसलाई कुनै आपत्ति छैन, आएपछि कुरा गरौँला। म मोटाएकी छु। कम्मरबाट घुँडासम्म खस्ने मेरो एउटै बेल बटन फेरि फिट भएको छ। अब त त्यो लाएर एक कप चिया खानु पनि गाह्रो पर्छ। एक्सर्साइज खुब गर्छु, चाँडै थाक्दिनँ, खुट्टाहरू निकै सोझा भएका छन्। पारिजात।